नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेटको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै जिज्ञासा भए तपाईँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट, ढिला नगरिकन, ढिला भइसकेको छ। आज बजार 5.54 अङ्कले घटेको छ भने आज 75वटा कम्पनीको मूल्य बढ्यो, 178वटामा गिरावट, 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। ग्लोबल आइएमई, एचआरएल, मान्डु, एनआइसी एसिया लघुवित्त, एनआइएमबी, एसएपीडिबिएल र युएलबिएसएलको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा आज एसवाई प्यानल सर्किट लेभलमा कारोबार भयो, एसआइएलमा सर्किट लाग्यो, आरएचपिएल 8%ले बढ्यो होइन, बुङ्गलमा 5% भन्दा बढीको बढोत्तरी छ, टिटिएल 5% भन्दा बढीले बढेको छ, सिक्लेस 5% भन्दा बढीले बढ्यो, झापा एनर्जी, सानवी र जिसिआल पनि 4% भन्दा बढीले बढेका छन्। यता ओएमपिएल पनि बढेको छ 4% भन्दा बढीले, बन्दीपुर 3% भन्दा बढी, मावेल प्योर र राधी बिएससिएलसम्मका कम्पनी 3% भन्दा बढीले बढे, आरम्भ चौतारी 3% भन्दा बढीले बढेको छ, एलबिबिएल 2% भन्दा बढीले बढ्यो, अप्पर हेवाखोला 2% भन्दा बढीले बढ्यो, डिएचएल सम्मका कम्पनी 2% भन्दा बढीले बढे। लुजर्सको लिस्टमा एसएमएचएल छ, केएमसिडिबी छ, एमकेएचसी, एसएमएफबिएस र बिएनटी देखिन्छन्। टर्नओभरको आधारमा आज एसवाई प्यानल अगाडि छ, राधी, एमएफआइएल, एसएआइएल र शिवम अगाडि छ। त्यसै गरी भोल्युमको आधारमा राधी, शिवम, एमएफआइएल र एसवाई प्यानल अगाडि देखिए। टप ट्रान्ज्याक्सन हुनेमा एसवाई प्यानल, एसएआइएल, बन्दीपुर र सानवी अनि टिटिएल पनि परेको देखिन्छ। 6 अर्ब 47 करोडभन्दा बढीको टर्नओभर भएको छ। 78,808वटा टोटल ट्रान्ज्याक्सन हुँदा 313वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको हामीले देख्न सक्छौँ है। त्यसै गरी इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा आज मिश्रित खालको नतिजा देखिन्छ। म्युचुअल फन्ड बढेको छ, म्यानुफ्याक्चर बढेको छ, होटल एन्ड टुरिज्म, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको छ भने अरू सबैमा गिरावट रह्यो। सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा गरौँ। म्यानुफ्याक्चर सेक्टरमा पछिल्लो समय राम्रै देखिएको छ। खास गरी पछिल्लो समय चाहिँ यसमा नयाँ नयाँ कम्पनीहरू लिस्टिङ भए, जस्तो एसएआइएल नयाँ कम्पनी नयाँ हाई बनाउँदै अगाडि बढिरहेको छ। त्योभन्दा पनि अचम्मैसँग चाहिँ बढेर एसवाई प्यानलले एकदमै राम्रो प्रफिट जेनेरेट गरिरहेको छ। जिसिएल आज 4%ले बढेको रहेछ, यसले नयाँ हाई बनाउन कोसिस गरिरहेको देखिन्छ। ओएमपिएल नयाँ आएको कम्पनी भइहाल्यो होइन, यो पनि अप एन्ड डाउन राम्रै दिइरहेको छ है। म्यानुफ्याक्चरमा जे होस् अहिलेसम्म कम्पनीहरू पुराना कम्पनीहरूमा त खासै छैन है, पुराना कम्पनीहरू त्यस्तो सोचे जस्तो पर्फर्मेन्स गर्न सकिरहेका छैनन्। नयाँ आएका कम्पनीहरूमा सम्भावना राम्रै देखियो, अझै पनि हामी केही केहीमा रिस्क लिन सक्छौँ भन्न सकिन्छ भने पुराना कम्पनीमा सोना, त्यसै गरी जिसिआल र अर्को तपाईँको सर्वोत्तम ट्रेडको लागि हुन्छ भने इन्भेस्टमेन्टको लागि शिवमलाई हेर्न सक्नुहुन्छ पुरानो मध्येबाट। होटल सेक्टरको कुरा गरौँ। होटलमा बन्दीपुर नै हो मैले सबैभन्दा सुरक्षित ट्रेडको लागि भनेर भनेको छु। अझै पनि ढिला भएको छैन है बन्दीपुरको केसमा, अझै पनि लिन मिल्छ। स्टप लस सेट गरेर हजुरले 900 पहिलो टार्गेट, 1000 दोस्रो टार्गेट राखेर लिन मिल्छ भने अरूमा चाहिँ खासै राम्रो पर्फर्मेन्स अहिले देखिएको छैन होटल सेक्टरमा। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा अब ठिकै छ, म्युचुअल फन्ड अहिले तत्काल किनिहाल्नुपर्छ जस्तो लाग्दैन। विकास ब्याङ्कको कुरा गर्दाखेरि आज एलबिबिएल सर्वाधिक बढेको छ, अरूमा खासै राम्रो पर्फर्मेन्स त रहेन। यसमा मैले अलि बढी सुरक्षित देखेको चाहिँ एमडिबी हो होइन, त्यही पनि अहिले करेक्सन पछि अब यहाँनिर क्लोज बेसमा 610 भन्दा माथि लाग्छ भने फेरि बाई गर्ने, होइन भने सानो करेक्सन हुनसक्छ 580 तिरसम्मको, त्यति बेला हेर्नु होला। कामना सेवा पनि ठिकै छ यो सेक्टरमा। साइन है, जिबिबिएल यी चाहिँ फन्डामेन्टल ठिकै खालका हुन् भने अरू चाहिँ तपाईँको ट्रेडको लागि हेर्दाखेरि अर्को ट्रेडको लागि एउटा यो एसएडिबिएल पनि सप्लाईको आधारमा ठिकै सप्लाई भएको मध्ये पर्छ। तल आउँदा हेर्नु होला 390तिर।
हाइड्रो पावरमा अवसर एकदमै राम्रो पनि छ, किनभने यसमा त तपाईँले देख्नु नै भएको छ कुनै न कुनै कम्पनी चलि नै रहेको हुन्छ। आज पनि आरएसपिएल हैन, बुङ्गल यो नयाँ मात्र होइन कि सिक्लेस र आरएसपिएल दुईटा पुरानै कम्पनीमध्ये बढोत्तरी देखियो। सिक्लेसले पनि केही दिनदेखि राम्रै सिम्टम्स देखाइरहेको, आज एकदम बुलिस क्यान्डल फर्मेसन भएको छ, यसले सिम्टम्स राम्रो देखाएको छ है। सिक्लेसमा तपाईँले लगभग 678 को टार्गेट राख्न सक्नुहुन्छ। अब सिक्लेस ठिकै छ है। सेलेक्टिभ स्टकमा मजाले जान मिल्ने सेक्टर हो हाइड्रो पावर सेक्टर। नन लाइफको कुरा गरौँ, नन लाइफमा तपाईँ एनएमआइसी नन लाइफको कुरा गर्दाखेरि इन्भेस्टमेन्टको लागि माथि पर्नुभएका साथीहरूले अहिले एभरेज गरेर चुप लाएर बस्ने हो, एग्रेसिभ जानु पर्दैन। एउटा यो एडीमा बाई देखिएको चाहिँ यो छ, हेर्नु होला, सानीमा जिआइसीमा something is going to happen good जस्तो होइन, केही राम्रो हुने हो कि फ्युचरमा जस्तो देखिन्छ। सालीको पनि ठिकै छ है। त्यसपछि अर्को एचइआई पनि एकचोटि त राम्रै देखिएको थियो, अहिले के छ अवस्था? एचइआई हिमालयन एभरेस्ट साइडवेज नै छ, साइडवेज नै छ यसमा। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्समा हजुरले हेर्नुहुन्छ भने एउटा पिएमएलआई हो ट्रेडको लागि अलिक बढी स्विङ जाने, एलआइसिएल ठिकै छ, अरूमा त अब खासै राम्रो पर्फर्मेन्स अहिले छैन। आरएनएलआई पनि तलै आइदियो, 464मा छ। एसएनएलआई, आरएनएलआई यिनीहरू अलिक सुरक्षित होलान् जस्तो लाग्छ मलाई ट्रेडको हिसाबले पनि। सिएलआई भयो होइन, यिनीहरूलाई हेर्न सक्नुहुन्छ हजुर तल घटेको मौकामा। ब्याङ्किङ सेक्टरमा अहिले आज केही प्रफिट बुक भयो कि के हो कम्पनी अनुसार भन्ने जस्तो देखिन्छ। एसबिआई, नेपाल एसबिआई ब्याङ्कमा अप एन्ड डाउन राम्रै छ, यो अप ट्रेन्डमा देखिन्छ है। एसबिआई चाहिँ माछापुच्छ्रे ब्याङ्क, खास गरी एसबिआई चाहिँ एकदम अप ट्रेन्डमा छ, घट्ने नमान्ने होइन, यो खासै घटेकै छैन, हेर्न सक्नुहुन्छ हजुरले। ट्रेडको लागि एसबिआई ठिकै हुन्छ। पिसिबिएल सानीमा थियो अलिकति राम्रै बढ्दै गरेको, अहिले प्रफिट बुक भएछ आज राम्रै 50तिर पुगेपछि प्रफिट 50देखि 80को लाइनमा प्रफिट बुक गर्नु होला भनेको थिएँ होइन, 50तिर प्रफिट बुक भएछ आज, 36मा क्लोज छ एभरेस्ट ब्याङ्क। अहिले ब्याङ्कहरू त सस्तो भएको छन्, ब्याङ्कहरू चाहिँ किन्ने, त्यसैलाई चाहिँ फेरि धितोमा राखेर हजुरको ट्रेडको लागि फेरि एमाउन्ट निकाल्न पनि सकिन्छ, त्यो पनि not bad idea भन्ने लाग्छ मलाई त। त्यसै गरी ब्याङ्किङ सेक्टरपछि अदर्सको कुरा गरौँ। अदर्समा हजुरको आज टिटिएल सर्वाधिक बढेको छ, अझै पनि केही राम्रै पर्फर्मेन्स अल टाइम हाईतिर जान सक्छ, यो 900 भनेपछि 1000तिरको यात्रा यसले दिन सक्छ जस्तो लाग्छ मलाई। झापा एनर्जी पनि पोजिटिभ रह्यो, प्योर पनि पोजिटिभ नै रहेको छ। एनडब्ल्यू सबै नयाँ आइपिओबाट आएका कम्पनी मात्रै चलेको देखिन्छ, अरू त छैन। एनआरएम करेक्सनमै छ, एनटिसी सुति नै रहेको छ होइन, एमकेसिएल त्यस्तै छ, एनआरआइसी सबै साइडवेजमै बसेका छन्। त्यसै गरी अब अर्को छ हाम्रो अदर्स सेक्टर भइहाल्यो। इन्भेस्टमेन्टमा डिस्ट्रिब्युसन नै देखिन्छ, इन्भेस्टमेन्टमा सिएसडिसी त अब डिस्ट्रिब्युसनमै छ जस्तो छ, एउटा माइनर स्विङको सम्भावना छ यसमा है, सानो स्विङको। अरू चाहिँ हाम्रो इन्भेस्टमेन्टको लागि निफ्रा र एचआइडिसिएल बढी सुरक्षित हुन सक्छन्। त्यसै गरी फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा हजुरको जिएफसिएल पोजिटिभ भयो, अरू केही पनि पोजिटिभ भएको छैन आज। बिएफसी र एमएफआइएल सिम्स गुड होइन, एमएफआइएल त घट्ने मानेको छैन। अर्को एमपिएफएल हो एउटा, यो सेक्टरमा अलि बुलिस देखिएको, के छ त यसको अवस्था हेरौँ। सानो करेक्सन त भएछ, अब अझै पनि फेरि 4-6 अबको दिनमा 627 भन्दा तल क्लोज हुन्छ भने यसले लगभग करेक्सन एकचोटि कहाँसम्म दिन सक्छ भने 593सम्म दिन सक्छ होइन। भोलि चाहिँ क्लोज फेरि माथितिरै दिन्छ भने यसले चाहिँ 700सम्मको यात्रा दिन सक्छ सुरुमा।
यो पनि अलिकति फाइनेन्सबाट अलिकति पोजिटिभ कम्पनी हो, मतलब अलि बुलिस लयमा रहेको कम्पनी हो। माइक्रो फाइनेन्स आरम्भ चौतारी एकदम राम्रो एडीमा अकुमुलेसन देखियो, यो लेभलमा आइसकेपछि राम्रो बाई देखियो होइन। अहिले चाहिँ तपाईँले यसलाई टार्गेट राख्नुहोस् 1027 जतिको, राम्रो देखियो। एउटा यो जिएमएफबिएस साइडवेजमा छ, सिवाइसिएल साइडवेजको डाउन बिन्दुमा छ, डिडिबिएल अभियान सकारात्मक देखेका कम्पनीहरूको क्यान्डल स्टिक हेर्दाखेरि ठिक ठिकै छ। यस्तो छ। अब यो सेक्टरमा चाहिँ मिड क्याप खालका कम्पनीहरूमा राम्रो अवसर देखिन्छ अनि मिड क्यापहरूमा यो खालको गिरावट पनि हुन्छ। फेरि केएमसिडिबीले राम्रै गिरावट दियो समायोजित मूल्यपछि 950, 900को नजिक आयो भने फेरि यसलाई हेर्न मिल्छ है। मिड क्याप कम्पनीहरू चाहिँ तपाईँले यो घटेको मौकामा क्याच गरेर राख्नुभयो भने स्विङ जाँदा राम्रो मुनाफा हुनसक्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी मध्ये अहिले बिबिसीतिर नजर लगाउँदा राम्रो होला कि भन्ने लाग्छ, तर सानो लगानीकर्ताहरू नगएकै राम्रो हो यी कम्पनीहरूमा। यता काङ्ग्रेस अब बजारमा आएका बजारसँग सम्बन्धित न्युजहरू हेरौँ। राजनीतिक दलहरू पुरै चुनावमय भएका छन् है। चुनाव उन्मुख बनेको छ राजनीतिक वातावरण अहिले एकदमै बिग्रिएको भन्दा सुधार उन्मुख वातावरणको रूपमा हेर्नुपर्छ, किनभने राजनीतिले पनि नेपालको शेयर बजारलाई ठुलो प्रभाव पार्ने गर्छ। काङ्ग्रेसको विशेष महाधिवेशनमा धितोपत्र बोर्डको वर्तमान नेतृत्वमाथि प्रश्न, अनियमितताको अखडा बनेको सङ्गीन आरोप। नेप्से पुनर्संरचनाको खाका तयार, वैदेशिक साझेदारदेखि आइपिओसम्मका एजेन्डा भनेको छ। यो चाहिँ पढ्नुपर्छ ल। गगन थापाद्वारा भ्रष्टाचार विरोधी 8 बुँदे सङ्कल्प पेश, आरोप लागे स्वत निलम्बन। नेप्से पुनर्संरचनाको खाका तयार, वैदेशिक साझेदारीदेखि आइपिओसम्मका एजेन्डा भनेको छ। नेपाल स्टक एक्सचेन्जलाई संरचनागत रूपमा रूपान्तरण गर्ने उद्देश्यसहित गठित अध्ययन समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी स्टक एक्सचेन्ज बनाउन वैदेशिक रणनीतिक साझेदारी भित्राउने, स्वामित्व संरचना बदल्ने र भविष्यमा आइपिओ जारी गर्ने सम्भावना समेत समेटिएको स्रोतले जनाएको छ। समितिले सोमबार अर्थमन्त्री रामेश्वर खनाल समक्ष प्रतिवेदन पेश गरेको हो। अर्थ मन्त्रालयका अनुसार मङ्सिर 3 गते प्रकाशजङ थापाको संयोजकत्वमा गठन गरिएको समितिले तोकिएको समय सीमाभित्र अध्ययन पूरा गर्दै सुझाव सहितको प्रतिवेदन बुझाएको छ। समितिमा नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, नेप्से तथा पुँजी बजारका विज्ञ सदस्यहरू सहभागी थिए। सरकारी स्वामित्व घटाउने तयारी। हाल नेप्सेमा करिब 90% सेयर नेपाल सरकार तथा सरकार मातहतका निकायको स्वामित्वमा रहेको छ। यसले बजार सञ्चालन, नियुक्ति प्रक्रिया तथा प्रविधि विकासमा सरकारी हस्तक्षेप बढाएको निष्कर्ष समितिको छ। प्रतिवेदनले यही संरचनालाई परिवर्तन गर्दै सरकारको हिस्सेदारी घटाउने र व्यावसायिक ढङ्गले सञ्चालन हुने मोडेलतर्फ जानुपर्ने सुझाव दिएको छ। विशेष गरी नेपाल राष्ट्र बैंक जस्ता नियामक संस्थाले व्यावसायिक स्टक एक्सचेन्जमा सेयर स्वामित्व राख्नु उपयुक्त नहुने उल्लेख गर्दै ती सेयर क्रमशः बिक्री र हस्तान्तरण गर्ने विकल्पमाथि पनि प्रतिवेदनले जोड दिएको भनाइ छ। विदेशी रणनीतिक साझेदारी भित्र्याउने प्रस्ताव। प्रतिवेदनको मुख्य एजेन्डा भन्दा एक विदेशी राजनीतिक साझेदारी भित्राउने विषय हो। अन्तर्राष्ट्रिय प्रविधि, व्यवस्थापन क्षमता र बजार अनुभव भएका स्टक एक्सचेन्ज वा वित्तीय संस्थालाई सीमित सेयर स्वामित्व सहित नेप्सेमा सहभागी गराउन सकिने सुविधा समितिले दिएको छ। यद्यपि साझेदारीलाई कति प्रतिशत सेयर दिने र कुन क्षेत्रलाई कस्तो प्राथमिकता दिने भन्नेबारे ठोस संरचना भने प्रतिवेदनमा उल्लेख छैन। स्वदेशी पक्षतर्फ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता दीर्घकालीन संस्थागत लगानीकर्तालाई पनि स्वामित्व संरचनामा निरन्तर समेट्नुपर्ने उल्लेख छ। आइपिओको सम्भावना समेत खुला। नेप्सेको पुनर्संरचनापछि भविष्यमा आइपिओ प्राथमिक सेयर निष्कासन मार्फत सर्वसाधारणलाई समेत स्वामित्वमा सहभागी गराउने सम्भावना प्रतिवेदनले खुला राखेको छ। यसलाई पारदर्शिता, सुशासन र बजारप्रतिको विश्वास बढाउने उपायका रूपमा लिएको बुझिएको छ। पुँजी संरचनाको सन्दर्भमा धितोपत्र नियमावली अनुसार न्यूनतम पुँजी कायम गर्नुपर्ने र नयाँ स्टक एक्सचेन्जका लागि तोकिएको करिब 3 अर्ब रुपियाँको मापदण्डलाई आधार मान्न सकिने उल्लेख छ। तर दीर्घकालमा आवश्यक पुँजी नेप्सेको प्रविधि कारोबार परिणाम र अन्तर्राष्ट्रिय प्रतिस्पर्धासँग जोडिने समितिको ठहर छ। प्रविधि प्रणालीमा आमूल सुधारको आवश्यकता। प्रतिवेदनले हालको कारोबार प्रणाली, डेटा सुरक्षा, निगरानी संयन्त्र र सुरक्षा प्रवाह प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार स्तरोन्नति गर्नुपर्ने सुझाव दिएको छ। समितिका अनुसार प्रविधिमा ठोस लगानी बिना नेप्सेलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उभ्याउन सकिँदैन। अब निर्णय सरकारको हातमा। यसअघि बनेका विभिन्न आयोग र कार्यदलले पनि नेप्से पुनर्संरचनाको आवश्यकता औँलाउँदै आएका थिए, तर कार्यान्वयनमा जान नसकेको इतिहास छ। नयाँ प्रतिवेदनले वैदेशिक साझेदार, स्वामित्व हस्तान्तरण र आइपिओ जस्ता संवेदनशील एजेन्डा उठाएसँगै अब यसको भविष्य अर्थ मन्त्रालयको निर्णय र राजनीतिक इच्छा शक्तिमा निर्भर रहने देखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार प्रतिवेदन अध्ययनपछि नेप्सेको सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रक्रिया सुरु हुने सम्भावना छ। त्यसपछि चरणबद्ध रूपमा स्वामित्व पुनर्संरचना, रणनीतिक साझेदार छनौट र दीर्घकालीन रूपमा आइपिओको बाटो खोल्ने विषयमा सरकार अघि बढ्न सक्ने सङ्केत देखिएको छ भनेर यो लेख चाहिँ मैले जोडेँ। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने एउटा, दुईटा, 3, 4बाट मात्रै बाई भोल्युम छ, 6वटाबाट सेल भोल्युम नै बढी देखिन्छ। भोल्युमको एनालाइसिस गरौँ सेक्टर वाइज। म्यानुफ्याक्चर सेक्टर शिवममा भोल्युम बढी तर सेलिङ आएको छ। SAIL with volume increase, SY panel with volume increase है, सागर डिस्टिलरी पनि भोल्युमसहित बढ्दो क्रममा र अर्को चाहिँ एउटा भोल्युमसहित बढेको छ जिसिआइएल है। त्यसै गरी होटल सेक्टर बन्दीपुर नै हो एक नम्बरमा विथ भोल्युम इन्क्रिजमा। डेभलपमेन्ट ब्याङ्क एलबिबिएल है, प्लेयर भएको स्टक यही मात्रै देखिन्छ जो अप एन्ड डाउन बढी गरिरहेको छ। त्यसै गरी हाइड्रो पावर सेक्टरमा हाइड्रो पावरको राधी, सानबी है, राधीमा पनि भोल्युम रहेछ, सानबीमा पनि भोल्युम छ। त्यसपछि हजुरको डिएचइएल, साहस, यिनै हुन् भोल्युम अलि बढी आएका। बिएससिएल पनि विथ भोल्युम इन्क्रिज भइरहेछ है। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफमा अहिले माइनसमा छ, युआइएल बढी भोल्युम आएको छ, अरू चाहिँ छैन त्यस्तो खासै। लाइफ इन्सुरेन्स एचएलआई बट माइनसमा छ है, घट्दो क्रममा भोल्युम बढी आयो। एनएलआइसिएल पनि घट्दो क्रममा, सिएलआई एएलआइसिएल यिनी भोल्युम बढी आएका। त्यसै गरी हजुरको ब्याङ्किङ सेक्टरबाट हेर्नुहुन्छ भने ग्लोबल आइएमई, सानिमा, एसबिआई है भोल्युम बढी आउनेमा, पिएल एसबिएल। सिद्धार्थ ब्याङ्क लिमिटेडमा प्रफिट बुक गर्नेतर्फ सोच्नुपर्ने बेला आएको छ है। त्यसै गरी अदर्समा टिटिएल छ भोल्युमसहित बढ्दो क्रममा, NRM with volume break with volume down, pure पनि विथ भोल्युम बढ्दो छ, झापा एनर्जी पनि विथ भोल्युम अगाडि नै बढिरहेको देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा निफ्रा, एचआरडिसिएल र एचआरडिसिएल पीके भोल्युम बढी छ। ट्रेडिङ सरी फाइनान्समा हजुरको फाइनान्सको कुरा गर्दा जिएफसिएलको भोल्युम बढी छ, बिएफसीको भोल्युम बढी देखियो। एमएफआइएल त सदाबहार लगातार राम्रो भोल्युमसहित इन्क्रिज भइरहेछ, घट्ने मान्ने छैन। Micro finance ALICL with volume down हुने कोसिस गरिरहेको छ, प्रफिट बुकिङ चलेको देखिन्छ। अरूमा त्यस्तो खासै छैनन्। एफएमडिबिएल पनि त्यस्तै, एसकेबिबिएल छैन, उल्लेख्य भोल्युमसहित बढ्दो कुनै पनि देखिएन। एसटिसी र बिबिसीमा एसटिसीको छ भोल्युम बढी। अब निष्कर्षतर्फ लागौँ है त, के निष्कर्ष निकाल्ने भन्ने सन्दर्भमा मेरो आफ्नो धारणा दिन्छु, यद्यपि डिसिजन हजुरले आफै लिनुपर्ने हुन्छ। आज बजारमा मूल्य घटिरहँदा हैन यो भोल्युम बढ्नु त्यति सुखद पक्ष चाहिँ होइन। र अर्को कुरा यहाँनिर के छ भन्दाखेरि नि तपाईहरुलाई यो प्याटर्न कस्तो छ अहिले भन्ने कुरा गरौँ। अब हामीले ख्याल गर्नुपर्ने विषय चाहिँ यही नै हो है।
यो ट्रेन्ड लाइनभन्दा तलतिर लाग्न थाल्यो भने हामी अलि सचेत हुनुपर्छ, स्टप लसको लागि सोच्नुपर्छ है। र यसो गरेर यो लाइन हेरौँ है। यदि यो लेभल भनौँ न माथि बढिरहँदा 2650 भन्दा माथि विथ भोल्युम क्लोज हुन थाल्छ भने बजार फेरि बुलिस लयमा गयो भन्न सक्छौँ, भलै त्यो माइनर टाइम फ्रेमको लागि छोटो समयको लागि किन नहोस्। र त्यसको ठिक विपरीत यदि क्लोज बेसमा 2630 लगभग 30 भन्दा तल 25 भन्दा पनि तलतिर क्लोज दिन थाल्छ भने हामीले स्टप लस गर्ने बारेमा पनि सोच्नुपर्छ है। त्यस्तो बेलामा चाहिँ हामीले आफूले रिस्क कसरी म्यानेजमेन्ट गर्ने, रिस्क म्यानेजमेन्ट गरेर बस्नुपर्छ भन्ने बारेमा सोच्नुपर्छ। बजार साइडवेजमा रह्यो केही दिनदेखि, 1 2 3 4, 4 दिनदेखि बजार एकदम निसन्देह रूपमा साइडवेजमा छ है। प्याटर्नलाई नेगेटिभ भनिहाल्न मिल्ने अवस्था छैन, वारपार कन्फर्मेसन भएको अवस्था चाहिँ होइन। यसलाई हामीले पर्ख र हेरको स्थिति भन्छौँ है। सेलेक्टिभ वा ट्रेन्डिङ स्टकमा ट्रेड गर्ने, कन्फर्मेसन कुर्ने अहिलेको सबैभन्दा राम्रो विकल्प वा अहिले अपनाउन सकिने राम्रो रणनीति त्यो हुन्छ भन्ने लाग्छ। र यही निष्कर्षसहित अहिले ओझेल परेँ। नमस्कार, शुभ समय।